Hi everyone, welcome back again to our YouTube channel. आज चाहिँ मदर्स डे हो। हाम्रो डे 3 गोल्ड कोस्टमा बसेको पनि 3 दिन भइसक्यो। अनि मदर्स डे भएर मैले चाहिँ बुनुको लागि सियोनाको तर्फबाट गिफ्ट किनेर ल्याइरहेको छु र उसँगै गएको उसैले आफैले चुज गरेको हो। यहाँ गिफ्ट छ उसको लागि, अनि अर्को एउटा सानो केक पनि छ, त्यो केक पनि ल्याइदिन्छु। कस्तो लागिरहेको छ त सियोनाले गिफ्ट दिँदाखेरि?
खुसी लागिरहेछ नि बेबी, होइन बेबी?
पैसा तिर्यो बेबी? नाम त तिम्रो हो, पैसा त मैले तिर्ने हो नि त।
होइन अरे।
होइन, हो, पैसा मैले तिरेको होइन त।
भोलि पर्सि मामुलाई दिने नि। ल ल ल ल, उसलाई हतार भएर यहाँ। ल ल।
यहाँ छ। अब डङ्किन डोनट्सबाट केक पनि, केक होइन यो डोनट हो, उसलाई डोनट मनपर्छ, केक जहिले वेस्ट जान्छ त्यही भएर।
ए thank you baby, thank you.
ल baby
ल यहाँ छ। ल
thank you भनेर ह्याप्पी मदर्स डे मामा भन त बेबी। बेबी सियोना,
कता बसौँ? यता कि यता? यता बसौँ है।
सियोना बेबी,
फोटो खिचौँ नानीको र मेरो, अनि गिफ्ट राखेर।
ल सियोना बेबी कता हो यति राम्रो चिटिक्क परेर, हँ कति राम्रो जिन्स लगाएको। अब हामी घुम्न जाने नि, हामी बोटमा घुम्न जाने क्रुजमा नि बेबी। अब मेरो छोरीलाई हामी क्रुजमा लिएर जान्छौँ आज।
ल
मम्मीले अब यहाँ केक काट्नुहुन्छ कि के गर्नुहुन्छ? मम्मीलाई happy mother's day baby भन ल।
thank you, thank you baby, welcome.
Siona baby thank you, welcome भनेको thank you.
ल फोटो खिच्देऊ न पहिला।
ल
गाइज अब हामी रेडी भयौँ। अब चाहिँ क्रुजमा जानु लागेको हामी आजको दिन त्यतैतिर बिताउने है बेबी। बेबी
किन लागिरहेको छ?
बिहानै बेबीलाई ये। गाइज हामी चाहिँ तल आएको छौँ। यहाँ चाहिँ तल चाहिँ यस्तो छ, हेर्नु कस्तो राम्रो छ कि यहाँ। यहाँ चाहिँ भरे हामी अब अहिले क्रुज गरेर आएर स्विमिङ गर्न आउने हो। यति राम्रो छ नि, यति राम्रो छ है। अब यहाँ चाहिँ हामी क्रुज गरेर आएर घुमेर मजाले अहिले दिउँसोतिर स्विमिङ गर्न आउने यतातिर। हेर्नु कस्तो राम्रो छ, ये यस्तो दामी छ। अब एकछिनमा हामी स्विमिङ गर्न आउने है, स्विमिङ गर्न आउने गाइस। दामी छ यहाँ, यस्तो दामी छ कि। मेरो बेबीलाई चाहिँ सुज अहिले गाडीमा छ, अहिले लगाइदिने।
बेबी पानीमा कति बेला जानु भइसक्यो नि तिमीलाई?
बेबी त पानी भनेपछि हुरुक्कै हुन्छ। दामी छ क्या गाइस यो तलपट्टि चाहिँ। हजुर जाउँ जाउँ, अलिक ढिलो हुन्छ हामीलाई। चाहिँ गाडी पार्किङ गऱ्यौँ। गाडी पार्किङ गरिसकेपछि अब यहाँ के ब्रेकफास्ट गर्ने, त्यसपछि यो क्रुज चढ्ने ठाउँ नजिकै हो कि हामी पार्किङ गरिसकेको छौँ। अनि अब ब्रेकफास्ट गर्ने। मेरो बेबी चाहिँ सुतिसकेको थियो। ए ड्याडी हुनुहुन्छ उता, नानी ट्रलीमा सुतिरहेछ। बेबी निदाइसक्यो मजाले आनन्दले। अब हामी एकछिन यहाँ घुम्ने। गाइस टु मच घाम, टु मच यार, अति नै। 9:30मा यति धेरै घाम छ, हेर्नु न, चरक्क परेको घाम। के छ अब त्यहाँ? केही छैन? के रहेछ? एभोकाडो त भयो है, त्यो एभोकाडोमा त कति खाने होला। अरू ठाउँमा जाउँ त्यसो भए। हामी त गाडी पार्किङ गरेको थियौँ कि त्यहाँ, त्यो सजिलो हुन्छ भनेर यहीँ नजिकै खाएर जाने भनेको ब्रेकफास्ट भएन। अब कता जाने त नि? अब हामी ब्रेकफास्ट गर्न लागेको है। अनि बेबी पनि उठी, बेबी उठी। यो चाहिँ मेरो फेभरेट हो। बेबीले बेबी पनि या कि मिठो छैन बेबी।
त्यो सानो त्यो पानीको दिनु।
मेरो बेबी घुम्ने सुत्ने उठ्ने भइरहेको छ। टक्क बिहानै उठी हाली ब्रेकफास्ट गरिहाली आफ्नो, त्यसपछि सुती फेरि अहिले उठी। ल गाइस हामी चाहिँ यहाँ खाना थाल्यौँ। ड्याडी र म चाहिँ उता बाबा र छोरीको चाहिँ फोटोसुट भइरहेछ पुरै।
आऊ अब ल क्यामराम्यान पापा छोरी यहाँ मोडल पुरै बनिरहेछ, फोटोसुट भएको छ। आउनु ल गाइस, हामी चाहिँ होइन ब्रेकफास्ट गरेर पनि हिँड्यौँ। अब कुद चढ्नलाई अनि कतापट्टि रहेछ?
उता हो रहेछ हामी जाने, उता चाहिँ हो।
ल अब आजको दिन यसरी नै बिताइन्छ, घुम्दै घुम्दै त्यसपछि भोलितिर घर जाने हामी। अब हिँड्दा हिँड्दै थकित भइसक्यो अरे। गाडी पार्किङ कहाँ गरेको छ, हिँड्दै हिँड्दै थकित। फेरि यस्तो चर्को घाम छ नि, हेर्नु गाइस। हाई सियोना बेबी के बजेको रहेछ? गयो टोपी फालेर
के को पा? पा खाने?
पा चाहिँ होइन, ऊ त्यहाँ देखेर चाहिँ ऊ
पा देऊ।
तर लास्टै फोहोर पानी छ त आज त। के हो अब, अस्ति त यस्तो थिएन त, हामी म आउँदा त सुरुमा आउँदाखेरि।
फोहोरै हुन्छ नि पानी।
ल अब हामी जाने बेबी। ए खै त हाई गरिदियो, हाई हाई। ओ अब हामी जाने। ल वाउ,
गएर फर्केर आएको हो।
हामी चाहिँ बेबीलाई भ्याकेसनमा 3-3 महिनामा भ्याकेसनमा लिएर आएको हुन्छौँ। मेरो बेबी एकदमै खुसी हुन्छ है बेबी। वाउ, मेरो बेबीलाई एकदमै डग एकदमै मनपर्छ मेरो बेबीलाई। होइन बेबी के रहेछ, गर्मी भयो? बेबी ट्रलीमा बस्नै मानेन, त्यही भएर यसरी मामुले बोक्दै हिँडिरहेको छ नि। ट्रलीमा बस्दा पनि वाक्क लाग्छ र बच्चाहरूलाई। अनि मामुले यसरी बोक्दैछ है बेबी। हाई गरिदिनुहोस् त, हाई हाई नभन्ने, ऊ भएर न ऊ भन्नुहोस् न बेबी। यता अर्को हातले, यो हातले, यो हातले, अर्को हातले उतापट्टि हाई गर्दैछ। अँ ल यसैमा जाने हो हामी चाहिँ अब है बेबी। अब यसमै जाने हामी, ये सबैजना। ल गाइस यस्तो छ है, वाउ। ल
अहिले घाम मात्रै हो।
बेबी चाहिँ के खाने हो? यसै माथि यो तल भइहाल्यो, तर हामी चाहिँ तलै बस्ने हो। माथि चाहिँ एकदम घाम छ क्या, बच्चालाई हुँदैन।
होइन यो
यो पुल चाहिँ के यो मामाको मात्र हो, बेबीको होइन।
An emergency, please follow the captain's directions at all times. When moving about the vessel, in particular on the stairs, please use the handrail.
यता daddy आफ्नो तालमा।
At no time should anybody be standing on the deck or outside the handrail.
हामी चाहिँ माथि माथि आएको। ए हामी चाहिँ अब यहाँ स्विमिङ गर्नलाई तल झर्या हो। यो ड्याडीको फोटोसुट हुँदैछ। यस्तो दामी छ यहाँ तलपट्टि, यस्तो दामी, यति राम्रो छ कि के भन्नु र।
बस
मैले बेबीको चाहिँ ड्रेस चेन्ज गर्दैन, किनकि बेबी चाहिँ स्विमिङ गर्छ, म चाहिँ गर्दिनँ। हामीले यहाँ फोटोसुट भयो, फोटोसुट भइसकेर अब फेरि अब हामी स्विमिङ गर्ने। हामी त नभनौँ, मेरो बेबी।
आइसक्यो।
ल
यताबाट जानु
उताबाट, उता, ए सरी, उताबाट पो त जाने, उताबाट जाने रहेछ
यहाँ
खै। त्यो यता इन होला, उताबाट आउट होला। बेबी धेरै एक्साइटेड भयो जस्तो छ के।
स्विमिङ गर्नलाई। अनि अब ओ my God,
यताबाट जाने होला।
दामी। हामी बस्नु त कहाँ हो कहाँ हो कि, म त केही सक्दै सकिनँ। अब यहाँ त चिसो हुन्छ नि त बेबीलाई, त्यही भएर छोरीकै लागि भए पनि यहाँभित्र गर्ने हो। ल बच्चालाई चाहिँ यहाँ स्विमिङ गराउने हो। कस्तो राम्रो छ। अरूहरूको भिडियो लिन मिल्दैन त्यही भएर। बेबी भयो कि अब भयो होला बेबी, बेबी भयो होला, भयो ल ले आउनुहोस् आउनुहोस् आउनुहोस्। Baby jump, baby jump, baby jump. ये खतरा कस्तो भइरहेछ त अब, कस्तो भइरहेछ त? पैसा उसुल। मेरो बेबी चाहिँ नुहाइसक्यो बेबी, तर बेबीलाई त्यहाँ लान मिल्दैन।
हामी चाहिँ स्विमिङ गरियो हिटेड पुलमा, त्यसपछि ज्याकुजीमा पनि बसियो।
बेबी
यहाँ जिम छ, जिम चाहिँ अब नगरौँ, थकाइ लागिसकेको छ। अब हामी सौनामा जान्छौँ टक्क तातोमा।
ओके बाई बाई।
ल तिमी चाहिँ बच्चा हेरेर बस्छ, हामी चाहिँ मोज गरेर आउँछौँ। सौनाको रुमहरू छ, लाइटहरू। ओहो ल,
ओहो, कस्तो दामी छ। यहाँ रहेछ नि त।
यहाँ टक्क आगो बलेको छ, तातो यहाँबाट तातो आइरहेछ।
ए ढुङ्गाले तताउँदो रहेछ यिनीहरूले।
त्यो आगोले ढुङ्गा तात्छ, ढुङ्गाले अनि रुम तात्छ। उसले चाहिँ फेरि राति नै लुगा प्याक गर्दैछ, बिहान उठ्नु पर्दैन भनेर। बिहान उठ्न अल्छी लागेर बत्ती नबालिकन नानी सुतिरहेको छ त्यहाँ। नानी सुतिरहेको यहाँ आएर गइरहेछ। हाम्रो रुमबाट नाइट भ्यू चाहिँ रातिको 10 बजे यति राम्रो देखिरहेछ। हाम्रो चाहिँ सी भ्यू हो, त्यहाँ अगाडि समुद्र छ र बुवाको रुमबाट चाहिँ पुरै सिटी भ्यू।